ज्यानमा कुनै घाउचोट लाग्यो, ज्वरो आयो वा शरीरमा महसुस हुने गरी असजिलो भयो भने जाने ठाउँ सबैलाई थाहा छ, अस्पताल। तर मनमा अनेक नकारात्मक सोच आएर चिडचिड बढ्छ, चिन्ताले सताइरहन्छ, जसले गर्दा व्यक्तिगत, पारिवारिक र सामाजिक जीवन नै बिथोलिने अवस्थामा कहाँ जाने? यसमा चाहिँ सबैजना अलमलमा पर्छन्। धेरैले यसलाई समस्या हो र यसको उपचार खोज्नुपर्छ भन्ने नै ठान्दैनन्। मनोसामाजिक स्वास्थ्य समस्या झेलिरहेका अधिकांश व्यक्तिहरू अस्पताल जानुको सट्टा धामी झाँक्रीको झारफुकतिर धाउने गरेको देखिन्छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण 2020 अनुसार 13 देखि 17 वर्ष उमेर समूहका 5.2% र 18 वर्ष माथिका 10% नागरिकमा मानसिक स्वास्थ्य समस्या छ। उक्त सर्वेक्षणले धेरै नागरिकलाई मनोसामाजिक स्वास्थ्य समस्या भएमा के गर्ने, कहाँ गएर सेवा लिने भन्ने ज्ञान नै छैन भन्ने देखाएको छ। सर्वेक्षणमा सहभागी 24.9%ले विशेषज्ञ सेवा कहाँ गएर लिन सकिन्छ भन्ने थाहा नै नभएको उल्लेख गरेको छ। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077ले मानसिक रोगको आधारभूत उपचार निशुल्क पाउनुलाई नागरिक हक मानेको छ। नेपाल स्वास्थ्य क्षेत्र रणनीति 2072 2077ले मानसिक स्वास्थ्यलाई आधारभूत सेवामा समेटेको छ। तर सर्वेक्षणले भने वास्तविकता फरक देखायो। तथ्याङ्क हेर्दा नेपालमा कुल नसर्ने रोगका कारकमध्ये 18% मानसिक रोग भएको र अपाङ्गता गराउने प्रमुख 10 कारणमध्ये चारवटा मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित छन्। 2077 सालमा ल्याएको रणनीति अनुसार 5 वर्षभित्र धेरै सुधार गर्ने सरकारको योजना थियो। तर रणनीति ल्याएको 5 वर्ष पुग्न लाग्दा सरकारसँग रणनीति अनुसार कति उपलब्धि भयो भन्ने स्पष्ट विवरण छैन। रणनीति अनुसार 753वटै पालिकामा मनोपरामर्शदाता खटाउने लक्ष्य थियो, तर अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। समुदायमा खटिनुपर्ने मनोसामाजिक कार्यकर्ता पर्याप्त छैनन्। नीति अस्पष्ट हुँदा मानसिक स्वास्थ्य सेवा दिनेलाई लिएर नै अन्योल छ। सरकारले बनाएको रणनीतिमा जनशक्ति वर्गीकरण, लाइसेन्स परीक्षा र दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालयहरूसँग समन्वय गर्ने भनिएको छ। तर विशेषज्ञता अनुसार कसले के काम गर्ने भन्ने स्पष्ट व्यवस्था नहुनु अहिलेको मुख्य समस्या हो। यसले न त नागरिकले आवश्यक सेवा पाएका छन्, न त मानसिक स्वास्थ्यबारे उनीहरूमा सचेतना नै पुग्न सकेको छ। हामीले मानसिक स्वास्थ्यलाई संवेदनशील रूपमा बुझेर यस क्षेत्रमा जनशक्ति विकास गर्ने, सेवा प्रवाह सुधार्ने र सचेतना फैलाउन धेरै काम गर्न बाँकी छ। महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकका मनोसामाजिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न अब विशेषीकृत जनशक्ति आवश्यक छ। यस क्षेत्रका समस्याहरू समाधान गर्न नीति निर्माण तहमा के के सुधार गर्नुपर्नेछ? मनोसामाजिक स्वास्थ्य समस्या समाधानका लागि परामर्शको सेवा गुणस्तरीय र पहुँचयोग्य कसरी बनाउन सकिन्छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।